नमस्ते, नमस्कार, स्वागत छ साथी हाम्रो युट्युब च्यानल खबर संसार टिभीमा। आज हातीदह सिमसार क्षेत्रको अवलोकन गर्न आइसकेका छौँ हामी।
छ बेन्चको तलमा
हातीदह सिमसार क्षेत्रको हातीदह, यो दहमा हाथी आएर पहिला नुहाउने गर्दथ्यो। यहाँ घुम्ने,
घाँस छ उता
यहाँ हातीदहमा मयुर पनि राखिएको छ। यहाँ पोथी मयुर, अर्को यहाँ भाले मयुर पनि रहेको छ। भाले र पोथी दुईटै मयुर छ।
सेलो
यहाँ लाटो कोसेरो राम्रोसँग देखिरहेको छैन, जालीभित्र राखिएको छ। तपाई सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। यहाँभित्र शाही दुम्सी जसलाई भनिन्छ, दुम्सी रहेको छ। हेर्नु त साथीहरू, यो कुन जनावर हो? यो जनावरलाई चिन्न सक्नुहुन्छ? स्याल जस्तै लाग्दैछ, स्यालै हो सायद। स्याल, लोमडी। यहाँ हरिण घाँस खाँदैछ, पत्ता खाँदैछ। यहाँ खरायो, खरायो हेर्नुहोस्।
खाँदैछ बादलले
बाँदर, बाँदरले के खाँदैछ? बाँदरको खानेकुरा के हो यहाँ?
ए बन्दल बन्दल
ए बाँदर, यहाँ बाँदर, यहाँ नीलगाई, नीलगाई लेखिएको छ, हरिण जस्तो लाग्दैछ। अब नीलगाई हो, हरिण हो। यहाँ कछुवा, कछुवाको लागि प्रशस्त पानी नै छैन, यहाँ भरि पानी हुनुपर्ने। कछुवा बस्ने पानी समय समयमा चेन्ज गर्नुपर्ने रहेछ कि, तर यहाँ पानी जस्ताको त्यस्तै देखिएको छ कति दिनदेखि। भालुलाई हेर्नुहोस्, भालु मस्त मगनमा सुतिरहेछ, कति निन्द्रा लागेको भालुलाई। भालु बस्ने कोठा यहाँ भनेछ, जनावरलाई कुनै पनि खानेकुरा नदिनुहोला, जनावरलाई जिस्काउन तथा घोच्ने कार्य नगरिदिनुहोला, आफ्नो बच्चाको ख्याल आफै गर्नुहोला।
कुनै पनि खानेकुरा नदिनु जनावरलाई।
हाथी र हाथीका बच्चा, हाथीमाथि मेरो बच्चा। चारै साइडमा फुलै फुलको बगैँचा, रङ बिरङका बोट बिरुवाहरू, सल्लाह फुलहरू, घुर्माउले गिट्ठोपात फुलहरू यहाँ रोपिदिएको रहेछन्। दहभन्दा उत्तरपट्टि एउटा शिव बाबाको मन्दिर, शिव बाबालाई स्थापना गरिएको छ। यहाँ शिवलिङ्ग, लिङ्गको ब्रह्मनाल उत्तरपट्टि हुनुपर्ने, यहाँ पश्चिमपट्टि फर्काइदिएको छ। जय शिव बाबा। यहाँ नन्दी साँढे, नन्दी बाबा शिव बाबाको वाहन हातीदह। यहाँ बालमैत्री पार्क, बाल बालिकालाई रमाउने, झुला झुल्ने पार्क रहेको छ। बच्चाहरूले रमाइलो गर्ने ठाउँ रहेको छ। यहाँको प्रवेश शुल्क भनेको 20 रुपियाँ रहेको छ र 10 वर्ष मुनिका बच्चाहरू मात्रै यहाँ प्रवेश गर्न पाउँछन्। हरियो वातावरण। हातीदह सिमसार क्षेत्र, यो सिमसार क्षेत्र हरियो हरियो वातावरण, सखुवाको वन जङ्गल भएको ठाउँमा भएको हुनाले एकदमै शीतल क्षेत्र रहेको छ।
गर्मीमा यहाँ जहिले पनि शीतलै शीतलै हुन्छ। गर्मी बसी बढी गर्मीको आभास हुँदैन। आउनुहोस् तपाईहरू पनि। यहाँ बस्ने ठाउँहरू बनाइदिएको छ। कति राम्रो सिन आउँदो रहेछ हेर त।